4 दिनको कारोबार सप्ताह सकिँदा नेप्से परिसूचक 62 अङ्कले घटेर 2788.36 बिन्दुमा पुगेको छ। अघिल्लो साता 2850.37 बिन्दुमा बन्द भएको बजार यो साता 3 दिन घट्यो भने अन्तिम दिन बढेर बन्द भएको छ। साताको पहिलो दिन सोमबार नेप्से दोहोरो अङ्कले घट्दै 27.90 अङ्कले घटेर बन्द भएको थियो। यस दिन कुल कारोबार रकम 10 अर्ब 21 करोड रुपैयाँ पुगेको छ। कारोबार रकममा शिवम सिमेन्ट 53 करोड 88 लाख रुपैयाँ सहित शीर्ष स्थानमा रहेको थियो। मंगलबार परिसूचक 26.22 अङ्कले घट्दै 2800 बिन्दुभन्दा तल झरेको थियो र कारोबार रकम घटेर 6 अर्ब 91 करोड रुपैयाँमा सीमित रहेको थियो। यस दिन नेपाल पुनर्बिमा कम्पनीको सेयरमा सबैभन्दा धेरै 26 करोड 77 लाख रुपैयाँको कारोबार भएको थियो। बुधबार बजार फेरि 10.50 अङ्कले घटेर बन्द भएको थियो। कारोबार रकम झरेर 6 अर्ब 16 करोड रुपैयाँमा सीमित रह्यो। यस दिन बलेफी हाइड्रोपावर 34 करोड 11 लाख रुपैयाँको कारोबार सहित अग्र स्थानमा रहेको थियो। बिहिबार अन्तिम दिन भने बजार 2.62 अङ्कले बढेर बन्द भएको छ। यस दिन कारोबार रकम 7 अर्ब 46 करोड 41 लाख रुपैयाँ रह्यो। सबैभन्दा धेरै कारोबार नेपाल रिइन्सुरेन्सको सेयरमा भएको थियो, जसको कारोबार 47 करोड 17 लाख रुपैयाँको रह्यो। उपसूचकाङ्कमा लघुवित्त समूहमा सबैभन्दा धेरै 4.16 प्रतिशतको गिरावट देखिएको छ। त्यस्तै वित्त समूह 3.27% र जलविद्युत समूह 3.17 प्रतिशतले घटेको छ। लगानीकर्ताले बजारमा यस्तो गिरावट आउनुपर्ने खास कारण नरहेको प्रतिक्रिया दिएका छन्।